गर्ने अथवा हिस्टोग्राम इक्वलाइजेसन भन्दा पनि अलिक कन्ट्रास्ट स्ट्रेचिङ कसरी गर्ने भनेर पढिन्छ। हिस्टोग्राम इक्वलाइजेसन भनेको नि अलिअलि कन्ट्रास्ट स्ट्रेचिङ जस्तै हो, टोटल्ली त होइन तर अलिअलि। ल हेर है त, यो चाहिँ भयो कन्ट्रास्ट स्ट्रेचिङको टेक्निक। क्वेसन कसरी सोध्छ तिमीहरूलाई भन्दाखेरि apply contrast stretching technique on 3 bit gray scale, 3 bit gray scale image of size 4x4। अनि ठिक छ, अलि रेकर्ड मैले गरिरहेको छु, सबै अलि पर्दैन, आजलाई चाहिँ पर्दैन, म सेन्ड गरिदिउँला। ओके हेर है त, 3 बिट ग्रे स्केलको इमेजलाई चाहिँ कन्ट्रास्ट स्ट्रेचिङ गर्नु पऱ्यो युजिङ 4x4 चाहिँ इमेज साइज। इमेज साइज चाहिँ कति छ? 4x4 image size छ। भनेपछि यो चाहिँ इमेज हो तिम्रो इमेजको। खास गरी यसको इन्टेन्सिटी हेर्न जान्छौ भने यो चाहिँ 3 बिटको छ अरे, अनि चाहिँ हरेक इन्टेन्सिटी देखाउनको लागि 3 बिट युज गरेको छ अरे कि। ओके, भने चाहिँ हरेक इन्टेन्सिटी देखाउनको लागि 3 बिट युज गरिरहेको छ अरे। भनेपछि यो 2 भनेको खास गरी के हो त भन्यो भने त्यो 3 बिटलाई हामीले यसरी 2 बनाएको अरे। कसरी हुन्छ 2, कसरी बन्छ? 0 1 0 भनेपछि यहाँ कसरी के छ अरे इमेजको यहाँ 0 1 0 अनि 0 0 1 0 1 0 0 0 1 भनेपछि यो रोलाई हेर्छौ भने यो रो कस्तो देखिन्छ? 0 1 0 एउटा पिक्सल सिद्धियो यहाँनिर, त्यसपछि 0 0 1, त्यसपछि 0 1 0, त्यसपछि 0 0 1 हो। यस्तो देखिन्छ इमेजको रो। यदि हेर्छौ भने इमेजलाई यस्तो देखिन्छ इमेज है। यसलाई हामीले चाहिँ के देखेको, नम्बर फर्ममा लेखेको मात्र हो 2 भनेर। यति बुझ्यो, यो 3 बिट ग्रे स्केल इमेज भन्ने कुरा बुझ्यो होइन। यदि यो इमेजको अब हिस्टोग्राम बनाउँछौ भने हिस्टोग्राम यस्तो आउँछ, हिस्टोग्राम यस्तो आउँछ। खास गरी हिस्टोग्राम यो भनेको के हो त भन्दाखेरि यसको लोएस्ट इन्टेन्सिटी भनेको चाहिँ 1 छ अरे। हेर न यहाँनिर लोएस्ट इन्टेन्सिटी 1 भन्दा 1 भन्दा तलको भ्यालु सबै 0 छ नि त है, तल कुनै नि के छैन, हिस्टोग्राम भ्यालु छैन। यसको हाइएस्ट इन्टेन्सिटी भनेको कति छ अरे? 6 छ अरे कि। यसको लोएस्ट इन्टेन्सिटी अहिलेको यहाँ 1 छ अरे अनि हाइएस्ट इन्टेन्सिटी 6 छ अरे। भनेपछि यो इमेजलाई यदि मैले यो वान डाइमेन्सनलाई मैले यो डाइमेन्सनलाई मैले ग्राफ गर्ने हो भने, यसलाई मैले ग्राफ गर्ने हो भने इमेज कस्तो बन्छ? यस्तो बन्छ अरे। यो मतलब यो हिस्टोग्रामलाई ग्राफ गर्ने हो भने यस्तो बन्छ अरे कि इमेज। लोएस्ट पिक्सेल के अरे 1मा छ अरे, 4मा होला, यहाँ 4 होला, त्यसपछि 2मा 4 होला, त्यसपछि 3मा 1 होला, यसरी यसरी छ अरे कि एउटा सर्टेन फङ्सन छ अरे। हाम्रो थ्योरिटिकल्ली हामीले गर्न खोजेको चाहिँ के हो त? कन्ट्रास्ट स्ट्रेचिङमा हामीले गर्न खोजेको त के हो भन्दाखेरि यो यसको लोएस्ट भ्यालु छ नि जुन यो इन्टेन्सिटी भ्यालु, यसलाई हामीले के गर्न खोजेको, स्ट्रेच गरेर यहाँ तन्काउनु खोजेको, यहाँ ल्याउनु खोजेको र यसको हाइएस्ट भ्यालुलाई तन्काएर यहाँ लानु खोजेको। एक्चुअलीमा तिम्रो 3 बिटले सपोर्ट गर्न सक्ने कति हो? 0देखि 7सम्मको रेन्जलाई हो। भनेपछि 0देखि 7सम्मको रेन्जमा तिमीले कन्भर्ट गर्न खोजिरहेको छौ। यो तिम्रो इमेजमा भएको त्यो लोएस्ट इन्टेन्सिटी भ्यालु भनेको 1 हो, त्योभन्दा तल कुनै पनि के छैन हिस्टोग्राम, कुनै पनि भ्यालुको हिस्टोग्राम एचआई फङ्सन सबैको 0 छ, कुनै कुनै हाई छैन र 6भन्दा माथि पनि सबैको 0 छ है। यो केसमा तिमीले के गर्नुपर्छ त भन्दाखेरि तिम्रो अल्टिमेट एम भनेको चाहिँ इमेजमा भएको लोएस्ट इन्टेन्सिटी भ्यालुलाई तिमीले स्ट्रेच गरेर कहाँ लाने? 0मा लाने। र इमेजमा भएको हाइएस्ट इन्टेन्सिटी भ्यालुलाई स्ट्रेच गरेर तिमीले कहाँ लाने? 7मा लाने। र तिम्रो थ्योरिटिकल्ली तिम्रो आइडियल कस्तो हुनुपर्छ त, यो फङ्सन कस्तो बन्नुपर्छ त हिस्टोग्राम फङ्सन भन्दाखेरि यस्तो बन्नुपर्छ है, यसरी गएर यहाँसम्म 0देखि 7सम्म रेन्ज गर्नुपर्छ। पछि तिम्रो अल्टिमेट एम यो भयो। यो एम एचिभ गर्नुको लागि चाहिँ तिमीले अनि त्यसपछि this is called contrast stretching formula. So this is the contrast stretching formula. हेर धेरै केही गाह्रो छैन। Lmax minus Lmin into M minus Mmin divide by Mmax minus Mmin plus Lmin. अब यो Lmax Lmin Mmax Mmin M यो भने के हो त? एकदम होइन, एकदम झन्झटिलो कुरो छ यो। सर एकचोटि हेर्छौ भने धेरै ठुलो कुरो केही छैन यसमा। एलम्याक्स र एलमिन भनेको चाहिँ तिम्रो टोटल बिट साइज अनुसार तिमीले म्याक्सिमम कतिसम्मको इन्टेन्सिटी पाउन सक्छौ त्यो भनेको एलम्याक्स हो। बिट साइज अनुसार तिम्रो फर इक्जाम्पल 3 बिट छ भने हेर है, फर इक्जाम्पल चाहिँ n equal to number of bit हो भने, के अरे त्यो number of bit per pixel हो भने, बिट पर पिक्सेल हो भने एलम्याक्स कति हुन्छ त भन्दाखेरि 2 to the power n minus 1 हुन्छ। र एलमिन सधैँ 0 नै हुन्छ। यदि नम्बर अफ पिक्सेल यदि यहाँ 4 दियो कसैले तिमीलाई यहाँ 4 दियो भने के हुन्छ? एलम्याक्स कति हुन्छ? 15 हुन्छ। ठिक छ।
सबिन चाहिँ फेरि टाइप उसमै बसिरहेको कि यो के अरे हुन्छ नि 15 भनेर लेख्न बसिरहेको छ सबिन, यस्तो बाटो छ सबिन। अनि त्यसपछि एलमिन भनेको चाहिँ 0 हुन्छ, राइट। अब एममिन र एमम्याक्स हेर, एममिन र एमम्याक्स भनेको चाहिँ तिम्रो इमेजमा भएको लोएस्ट इन्टेन्सिटी र हाइएस्ट इन्टेन्सिटी भन्नु खोजेको। इमेजमा यो हिस्टोग्राम हेर, लोएस्ट इन्टेन्सिटी कति छ? 1 छ। अथवा इमेजमै हेर न, हिस्टोग्राम छोड, यहाँ हेर सबभन्दा लोएस्ट इन्टेन्सिटी कति छ यहाँ? 1 छ, 1 भन्दा तल छैन। हाइएस्ट इन्टेन्सिटी कति छ यहाँ? 6 छ, 6 भन्दा माथि छैन। त्यही भएर लोएस्ट र हाइएस्ट इन्टेन्सिटी तिमीलाई थाहा भइहाल्यो। एममिन भनेको चाहिँ 1, एमम्याक्स भनेको चाहिँ 6, थाहा भइहाल्यो तिमीलाई होइन। अब एउटा मात्रै कुरा थाहा छैन, त्यो भनेको एम हो। एम भनेको चाहिँ करेन्ट त्यो ग्रे लेभल कुनको लागि काम गरिरहेको छौ त्यसको लागि हो। अनि हामीले सबै एमको लागि क्यालकुलेट गर्नुपर्छ, ठिक छ। फर्मुला अब हेर, यो केसमा हामीले फर्मुलालाई हाल्छौँ भने के हुन्छ? एलम्याक्स यदि 7, एलमिन यदि 0, यसरी हाल्छौँ भने फर्मुला हाम्रो के बन्छ? एल इक्वल टु के बन्छ? 7 m minus 1 by 5 भन्छ, ठिक छ। 7, किनकि यो भनेको 7 माइनस 0 भनेको 7 आयो, multiply by m minus m min भनेको के हुन्छ? 6, sorry m minus m min भनेको 1, m minus 1 divide by 6 minus 1 भनेको 5, ठिक छ। अब यहाँ हेर, हरेक एमको लागि क्यालकुलेट गर्ने। अब एम इक्वल टु 0देखि एम इक्वल टु 7सम्म हरेकको लागि क्यालकुलेट गर्ने। अहिलेको जुन त्यो फर्मुला थियो नि हामीसँग, यो एल इक्वल टु भन्ने फर्मुला, यो एल इक्वल टु भन्ने फर्मुला यहाँ 7 m minus 1 by 5 भनिसकेपछि एलको फर्मुला के हो अरे? 7 m minus 1 by 5 हो। यो फर्मुला लगाएर क्यालकुलेट गरेको हरेक एमको लागि। एम इक्वल टु 0 भयो, एल कति आयो? -7 बाई 5 आयो। यो भनेको कति? -1.4। अब हेर है, तिम्रो लोएस्ट भ्यालु पोसिबल कति हो इन्टेन्सिटी? 0 होइन, 0 हो। 0 भइसकेपछि तिमीले 1.4 -1.4 भने पनि तिमीले कतिसम्म लिएर आउँछौ? त्यो लोएस्ट इन्टेन्सिटी भनेको 0 भनेर एप्रोक्सिमेटली इक्वल टु 0, ठिक छ। यहाँनिर हेर, अलिक तल हेर, हुन त यो स्टेपमा आइपुगेको छैन, तर यहाँनिर हेर 8.2 आयो। तिम्रो हाइएस्ट इन्टेन्सिटी भ्यालु भनेको 7 हो, 8.2 भन्दा बढी जान सक्दैनौ, त्यही भएर तिमीले यहाँनिर 7 लेख्यौ। यसलाई क्ल्याम्पिङ भन्छ, तिमीले एकछिनपछि यो कुरा पढ्छौ स्लाइडमा। क्ल्याम्पिङ, जसरी हामीले क्ल्याम्पिङ गर्छौँ नि, त्यही क्ल्याम्पिङको कन्सेप्टबाट क्ल्याम्पिङ त्योभन्दा बढी भयो भने काटिदिने भन्नु खोजेको, क्ल्याम्पिङ गर्ने भन्छ। ओके, हरेकको लागि निकाल हेर, 0, यो पनि 0 आयो, यो त एक्ज्याक्टली 0 आयो, ठिक छ। एम इक्वल टु 1 राखेको छ, त्यही भएर एम यता यहाँ 7 इन्टु 0 बाई 5 गर्दा एक्ज्याक्टली 0 आयो। त यो चाहिँ एम इक्वल टु 2 राख्दाखेरि 1 आयो, 3 आयो, 4 आयो, 6 आयो, 7 आयो। एप्रोक्सिमेट भ्यालु है यो। 2.8 आयो भने 3 राख्ने, 4.2 आयो भने 4 राख्ने, बुझ्यौ नि? र यसलाई राउन्ड अफ गरेको, इन्टिजर नम्बरमा राउन्ड अफ गरेको। ल भयो। अब ध्यान दियो, अब हिस्टोग्राम के अरे त्यो कन्ट्रास्ट स्ट्रेचिङ भनेको खास गरी कन्ट्रास्ट स्ट्रेचिङ गरिसकेपछि हाम्रो हिस्टोग्राम के आउँछ भनेर मात्र देखाउने हो। इमेज कन्ट्रास्ट स्ट्रेच भइसकेपछि यो इमेज कस्तो बन्छ भनेर हामीले देखाउनु पर्दैन, तर हामीले देखाउन पनि सक्दैनौँ, ठिक छ। बुझाइ कहिले कसैले तिमीलाई एउटा ट्रिकी क्वेसन सोध्यो, for example, can after contrast stretching can you show the image? मतलब इमेज अब हामीले यहाँ देखाउन मिल्दैन है, यदि त्यो कम्प्युटरमा त हरेक हरेक भ्यालुलाई लिएर गरेको हुन्छ, त्यही भएर यदि हरेकको डेटा राखेर गर्न सक्यो भने त हामीले देखाउन सकिन्छ, तर हामीले कपी र पेनले गर्दाखेरि त त्यसरी गर्न हामीसँग पोसिबल पनि छैन र त्यति धेरै टाइम पनि हुँदैन हामीसँग इक्जाममा क्यालकुलेट गर्नको लागि। त्यही भएर हामीले सोध्यो तिमीलाई, यदि एउटा इमेज दियो, यसलाई कन्ट्रास्ट स्ट्रेचिङ गरिसकेपछि यो इमेज तिमीले देखाउन सक्छौ थ्योरिटिकल्ली भन्यो भने यस, किनकि कन्ट्रास्ट स्ट्रेचिङ गरिसकेपछि इमेज हामीलाई देखिन्छ, म्याटल्याबबाट पनि हामीले गरिरहेको हो, हामीले मोबाइल एप्लिकेसनबाट पनि गरिरहेको हो, अरू पनि विभिन्न माध्यम चाहिँ थ्योरिटिकल्ली एक्स, बट प्र्याक्टिकल्ली तिमीले कपीमा गर्न सक्छौ? No, practically exam point of भ्यूबाट सकिन्न है, ठिक छ। भनेपछि अब यहाँ यो कसरी आउँछ त्यति हेर्ने हो अब हामीलाई। यो चाहिँ एडजस्टेड इमेज हिस्टोग्राम, यो एडजस्टेड इमेजको कन्ट्रास्ट स्ट्रेच भइसकेपछिको हिस्टोग्रामको के हुन्छ भन्नु खोज्यो। अब यहाँ हेर, यो 0 यहाँनिर हेर है, यहाँ 0 1 3 4 6 7 भनेको चाहिँ यो भनेको चाहिँ खास गरी के हो त भन्दाखेरि 0 1 3 हेर है, यसमा यहाँ पनि 0 छ है, यहाँ 0 छ, यहाँ पनि 0 छ, यहाँ 1 छ, यहाँ 3 छ, 4 छ, 6 छ, 7 छ अनि 7 छ। यो के हो त भनेर यदि हेर्छौ भने यो के नै होइन, एडजस्टेड इमेजको के हो, I value हो।
एडजस्ट इमेजको एडजस्ट हिस्टोग्रामको I value हो, इन्टेन्सिटी भ्यालु हो। जिरो इन्टेन्सिटी भएको हेर यहाँ कतिवटा छ, यहाँ नै जिरो इन्टेन्सिटी, यहाँ नै जिरो इन्टेन्सिटी। जिरो इन्टेन्सिटी भनेपछि यसको ठाउँमा भ्यालु कति राख्ने त हो, यो भ्यालु कति राख्ने त भन्दाखेरि जहाँ जहाँ जिरो छ, जहाँ जहाँ जिरो छ त्यसको करस्पोन्डिङ एम भ्यालु हेर्न जाऊ, 0 र 1। ध्यान दिएर सुन है, एकदम यति कुरा ध्यान दिएर सुन, केही गर्नु पर्दैन। यो जिरो जिरो भनेको यहाँ जिरो देख्ने बित्तिकै तिमी यहाँ आऊ, यसको त्यो जिरोको ठाउँमा के राख्ने भनेर बुझ। एकछिन पख है त, तिमीहरूलाई यहाँ मैले यहाँ यो मोबाइललाई do not disturb मोडमा राख्न बिर्सेछु कि, फेरि यहाँ अनेक अनेक कुरा अनि यहाँ फेरि यहाँ एउटा मेसेज आयो नि, फेरि तिमीहरूले मलाई यहाँ छोड्दैनौ बाँकी, हे होइन भनिदिन्थ्यो तिमीहरूले। ल हेर, जिरो आयो भने के खास गरी यो जिरो यसलाई हेरेर के गर्ने, अनि त्यो 0 र 1 हो को एचआई यस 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 हेर है बुझ। अब जिरो आयो, यहाँ नै जिरो आयो, यो दुइटा जिरो छ, यो भनेको यो जिरोमा के भ्यालु हुन्छ भनेर हेर्नलाई कहाँ जानुपर्छ, हो यो दुइटा भ्यालु हेर्नुपर्छ। यसको करस्पोन्डिङ एम भ्यालु हेर, 0 र 1 हो, यो 0 र 1 कता गयो, ओरिजिनल इमेजमा 0 र 1 यो दुईटा पिक्सेलको इन्टेन्सिटी जोड्यो भने कति हुन्छ, 0 प्लस 4 हुन्छ, 4 हुन्छ टोटल होइन। भनिसकेपछि यहाँ जिरोमा कति आउँछ, 4 आउँछ। अर्को हेर बुझिन्छ, यहाँ 1 आयो, 1 आयो भने के गर्ने हो, यसको 1मा हो भ्यालु के हुन्छ भनेर हेर्न जान्ला हो। यहाँ 1 भनेको यसको एडजस्टेड इमेजको हिस्टोग्रामको 1 इन्टेन्सिटी हुँदा भ्यालु कति हुन्छ भनेर हेर्नको लागि तिमी के गर्छौ, यसको करस्पोन्डिङ पिक्सेलमा जान्छौ, सरी करस्पोन्डिङ एम भ्यालुमा जान्छौ र एम भ्यालु हेर 2 छ नि। अब ओरिजिनल इमेजमा 2 इन्टेन्सिटी हुँदा त्यसको हिस्टोग्राम कति थियो, 4 थियो। भनिसकेपछि त्यो 4लाई लिएर आएर कहाँ राख्छौ, यहाँ राख्छौ। फेरि हेर्न जाऊ, अब यहाँनिर हेर्न जाऊ, यहाँ 2 छ, 1 पछि डाइरेक्ट 3 आयो, 2 छ, 2 छैन, त्यही भएर यहाँ 2मा 0 छैन, 2मा नहालिदिने, किनकि एडजस्ट कन्ट्रास्ट स्ट्रेच गर्दाखेरि 2 भन्ने रिजल्टिङ इन्टेन्सिटी नै आएन, त्यही भएर छोडिदिने। अब यहाँ 3 छ, 3 छ, 3को करस्पोन्डिङ हेर्न जाऊ कति छ, 3 नै छ। भनेपछि ओरिजिनल इमेजमा 3 इन्टेन्सिटी हुँदा हिस्टोग्राम कति थियो, 1 थियो। भनेपछि यहाँ 1 लेख 3मा, यहाँ 1 लेख 3मा। अब हेर 4मा हेर्न जाऊ, ठिक छ, 4मा हेर्न जाऊ, यसको करस्पोन्डिङ पिक्सेल हेर एम इक्वल टु 4 हो। भनेपछि यता 4मा जे थियो यहाँ नि 4मा त्यही हुन्छ, यता 2 थियो भने यहाँ पनि 2 नै हुन्छ है। अब यहाँ हेर 5 छ, यहाँ 4 पछि डाइरेक्ट कति आयो, 6 आयो, भनेपछि 5मा पनि 0। अब 6को पालो, 6को करस्पोन्डिङ पिक्सेल हेर्न जाऊ कति छ, 5 छ। 5को ओरिजिनल इमेजमा 5 इन्टेन्सिटी हुँदा कति थियो त्यसको करस्पोन्डिङ भ्यालु, कति थियो त्यसको हिस्टोग्राम भ्यालु 2 थियो। भनेपछि 6मा 2 राख, ठिक छ। अब 7 हेर, यहाँ हेर 7 दुइटा छ, यहाँ नि 7 छ, यहाँ नि 7 छ। सजिलो छ तर अलि बढी टाइम लाग्छ, त्यही भएर एक्ज्याक्ट क्वेसनमा दिँदाखेरि यो 3 बाई 3को अथवा 4 बाई 4को इमेजभन्दा बढी दिँदैन, तिमीहरूलाई सजिलो हुन्छ क्यालकुलेट गर्न। अनि त्यसपछि 7को हेर, अब यहाँ हेर यो दुइटा 7 छ नि, भनेपछि 7मा भ्यालु के राख्ने त भनेर हेर्न जानको लागि हो यो दुइटा 7को हेर्नु पऱ्यो। यो दुइटा 7को करस्पोन्डिङ भ्यालु हेर, यो र यो 6 र 7, 6ले पनि 7 नै दिन्छ, 7ले पनि 7 नै दिन्छ। भनेपछि प्रिभियसली 6 र 7मा भएको इन्टेन्सिटीको करस्पोन्डिङ यो एचआई भ्यालु चाहिँ के हुन्छ, त्यसको सम चाहिँ के हुन्छ, हाम्रो अहिलेको करेन्टली 7मा आएर बस्छ। भनेपछि 0 3 प्लस 0 भनेको 3 हो, यहाँ आएर बस्यो। अब हाम्रो खास गरी स्ट्रेच भइसकेपछि हिस्टोग्राम कस्तो बन्यो अरे, 0। हेर न यहाँ पहिले, अब त यहाँ स्ट्रेच हिस्टोग्रामको हेर त, यहाँ 0 भनेमा पनि केही न केही भ्यालु छ नि, यहाँ 4 छ अथवा यहाँ 4 होला, यसरी होला। अनि 7मा पनि केही न केही भ्यालु छ नि, 3 भन्ने भ्यालु। भनेपछि स्ट्रेच भयो कि, अब हिस्टोग्राम स्ट्रेच भयो कि, यो तन्काएर लिएर आइदियो कि, हिस्टोग्रामलाई स्ट्रेच गरिदियो, बुझ्यो? यसलाई भन्छ कन्ट्रास्ट स्ट्रेचिङ, कन्ट्रास्टलाई हामीले त्यो बढाएको, बुझ्यो तिमीहरूले? के बुझेन भने सोध। नोइस मन्जिल बुझ्यौ?
यसमा गाह्रो केही छैन।
इन्टेन्सिटी र उसको भ्यालु कसरी निकाल्नु पर्छ सर? यो तपाईँले 0को 0, 1को 4 निकाल्नु भयो नि।
ए ओके, ल हेर है त, यो चाहिँ मेरो ओरिजिनल पेपर है। ल हेर, तिमीलाई ओरिजिनल र यो अहिलेको यो करस्पोन्डिङ म यहाँ यसरी राखेर देखाउँछु त। देखाएको छैन होइन मन्जिल?
देखेको छु सर।
ल अब हेर है त, यहाँनिर यो निकाल्न त आयो, एम इक्वल टु 0 भयो भने एल कति निस्किन्छ, एम इक्वल टु सबै 7सम्म कति निस्किन्छ भनेर सर्लक्कै हालेर हेर्ने, ठिक छ?
ठिक छ, ठिक छ।
ल अब हेर है, हेर्ने भनेको यो एलको भ्यालु हेर्ने हो। एलको भ्यालु 0 हुँदा कतिवटा छ हेर, 0 कति ठाउँमा छ? यो दुई ठाउँमा छ। यो दुई ठाउँको करस्पोन्डिङ भ्यालु हेर, यो दुईवटा ठाउँ जहाँ जहाँ 0 भयो त्यसको एम भ्यालु हेर, एउटा 0 हुँदा एउटा 1 हुँदा हो। जिरोको भने मतलब अहिले एडजस्टेड इमेजको हिस्टोग्राममा जिरोको भ्यालु कति राख्ने त भनेर हेर्न आउँछु भने प्रिभियस इमेजको 0 र 1 हुँदा कति कति थियो त्यसको सम हो कि। प्रिभियस इमेजको 0 र 1 हुँदा कति कति थियो, एउटा 0 थियो एउटा 4 थियो, यसको सम 4, 4 यहाँ आएर बस्यो। अब हेर 1को लागि, त्यो जिरोको लागि भयो, अब 1को लागि हेर, 1को लागि करस्पोन्डिङ अरू 1 छ यहाँ छैन, त्यो एउटा 1 हो। यो 1को लागि करस्पोन्डिङ हेर्न जाऊ, एम भ्यालु 2 छ भने मतलब पहिला प्रिभियस हिस्टोग्राममा 2 इन्टेन्सिटी हुँदा कति थियो त त्यसको corresponding histogram value? Previously 2 हुँदा कति थियो त? 4 थियो। भनेपछि 4 आएर बस्छ 1 हुँदा। यहाँ 1 हुँदा यहाँ 4 किन आयो त भन्दाखेरि 1 हुँदा करस्पोन्डिङ पहिलाको कुन भ्यालु थियो? करस्पोन्डिङ 2 थियो, 2को भ्यालु आएर बस्यो कि। ठिक छ। अब 2 हुँदा हेर यहाँ 2, 2मा कति राख्ने भन्दाखेरि 2 कतै पनि छैन, यहाँ 2 कतै पनि छैन, 2 कतै पनि नभइसकेपछि के गर्ने? 0 लेखिदिने, छैन, उठेन। त्यहाँनिर त्यसको भ्यालु खास गरी त्यो 2को भ्यालु पहिला त थियो, यहाँ 4 थियो, यसको भ्यालु कहिले खाइदियो, कसले खाइदियो भन्दाखेरि अरू अरू इमेजलाई बाँडिदियो कि, अरू अरू इन्टेन्सिटीलाई बाँडिदियो हो, यो 0 भन्ने इन्टेन्सिटीतिर बाँडिदियो कि, होइन र? हेर न, बुझ्यो, बुझ्यो होइन?
बुझेँ सर, बुझेँ, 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 यो तपाईँ खासमा मैले भनेको चाहिँ यो अगाडिको फिगर चाहिँ हामीले यो जुन इन्टेन्सिटी र जुन भ्यालु छ नि हाम्रो यो अगाडिको हिस्टो हो, यो 0को 0 1को 4, यो साथ क्वेसनै हो यो।
यहाँ हेर न, यो त तिमीले यो त हिस्टोग्राम भने त यसमा 1 कतिवटा छ हेर त।
सही हो, सही हो, ल ल ल, ठिक छ, ठिक छ, ठिक छ।
त्यो हिस्टोग्राम भनेको त्यही त बुझ्यो होइन? हिस्टोग्राम भनेको पिक्सेल काउन्ट त इन्टेन्सिटी काउन्ट त हो नि, यो इन्टेन्सिटी कतिवटा छ?
ल ठिक छ, ठिक छ, भयो सर, भयो।
बुझ्यो होइन? मैले चाहिँ यत्तिकै लेखिदिन्छु यहाँ होइन, तर
त्यही मैले त्यो खासमा ल ठिक छ।
मैले चाहिँ हिस्टोग्रामको डेफिनेसन भनिसके भएर चाहिँ त्यो नभनेको कि हिस्टोग्राम भनेको यही हो भनेर। यहाँ हेर न, आई र एचआई छ नि त। ल यो सबैले बुझ्यो? अलिकति यो कन्फ्युजिङ मतलब हुन्छ नि, अलिकति के अरे झन्झटिलो छ तर गाह्रो चाहिँ होइन है, झन्झटिलो चाहिँ छ किनकि यो यताउता सबै कुरा याद गर्नुपर्छ, तर फर्मुला एकचोटि त्यो प्र्याक्टिस भइसकेपछि धेरै गाह्रो कुरा होइन यो। ल अब हेरौँ पिक्सेलको कुरा गरौँ है। अब रिलेसनसिप बिट्विन पिक्सेलको कुरा गरौँ। हेर, पिक्सेलहरू बिच पनि के हुन्छ त? रिलेसनसिप हुन्छ। पिक्सेलहरू बिच के हुन्छ? रिलेसनसिप हुन्छ भने मतलब एउटा पिक्सेलको वरपरको पिक्सेलहरूसँग पनि केही न केही सम्बन्ध हुन्छ। एउटा पर्टिकुलर इमेजलाई हेरेर त्यो पिक्सेलको वरपरको इन्टेन्सिटीहरू पनि हामीले भन्न मिल्छ, अलिअलि यति यतिको रेन्जमा हुन्छ होला भनेर भन्न मिल्छ। हो त्यही चिजलाई चाहिँ अहिले थ्योरिटिकल्ली हामीले चाहिँ कस्तो हुन्छ, के हो त त्यसको वरपरको पिक्सेललाई के भन्ने, त्यसको वरपरको पिक्सेललाई कस्तो कस्तो प्रोपर्टीले हामीले डिटरमाइन गर्न सकिन्छ त, हो त्यो कुराहरू त्यो यो लेक्चरमा कभर गर्दाखेरि चाहिँ हामीले के भनिन्छ, रिलेसनसिप बिट्विन पिक्सेल्स भनिन्छ। त्यसलाई हामीले के भनिन्छ, नेबरहुड र एडजेसेन्सी पढिन्छ हाम्रो यो केसमा चाहिँ। के अरे नेबरहुड कस्तो, एउटा पिक्सेलको नेबरहुड भनेको के हो र त्यसको एडजेसेन्सी भनेको के हो, त्यो कुरा पढिन्छ। पहिला सुरुमा हेरौँ neighbourhood of a pixels. Any image can be represented as the following. अहिले मैले एक्स र why plain यता र यता हामीले जस्तो हाम्रो सिम्पल म्याथमेटिक्सको डाइमेन्सन छ नि, एक्स एक्सिसलाई हामीले यतातिर राइटतिर बढेको देखाउँछौँ, लेफ्टतिर घटेको देखाउँछौँ, माथितिर के अरे why axis बढेको देखाउँछौँ, तलतिर why axis घटेको देखाउँछौँ। त्यही कन्भेन्सन युज गरेर अहिले मैले बनाइरहेको छु है नेबरहुड।
तर पछि हामीले जब इमेज प्रोसेसिङको कोर एप्लिकेसन पढ्न जान्छौँ, त्यो टाइममा चाहिँ हामीले एक्स एक्सिस र why axis ट्याक्कै उल्टो हुन्छ। त्यतिखेर भनौँ न। अहिलेलाई चाहिँ बस यो कन्भेन्सन बुझ्नको लागि मात्र चाहिँ, यसको नेबर के के हो भन्ने बुझ्नको लागि मात्र चाहिँ एक्स एक्सिस, यो एक्स कमा why point हो भने यो x plus y, x plus one comma y, यो पछाडिको भनेको चाहिँ x minus one comma y, माथिको भनेको एक्स अनि why plus one, तलको भनेको एक्स why minus one. थाहा छ यो कुराहरू। यो डायगनली भनेको चाहिँ x minus one y plus one, ठिक छ। वाइ बढाएको छ, एक्स घटाएको छ नि त, त्यही भएर। अनि यतापट्टि हेर्छौँ भने वाइ पनि बढाएको छ, एक्स पनि बढाएको छ। यो चाहिँ के हो? यसको त्यो पिक्सेलको नेबरहुडहरू हो। अब यसको पनि प्रपर्टी छ, यसको पनि प्रपर्टी छ। Four neighbour, eight neighbour, eight four neighbour, अनि त्यसपछि एट नेबर, अनि त्यसपछि डायगनल नेबर भनिन्छ। त्यो भनेको चाहिँ फोर नेबर भनेको कस्तो भन्दाखेरि दायाँ बायाँ र तलमाथि मात्र, दायाँ बायाँ र तलमाथिको पिक्सेल्सहरूलाई चाहिँ हामीले के भनिन्छ? नेबर भनिन्छ। पक्कै सबै मैले बुझेन, यहाँ सानो अक्षरमा आयो, सुवेश रहेछ। मैले छुक्किएर यो एरो के फरवर्ड गर्नलाई कता कता देखा सुने जस्तो लाग्यो झुक्किएर। ओके, सिजीमा हो तिमीहरूले सुनेको पिक्सलको बारेमा। ल, आउँदैछ आउँदैछ, बाउन्ड्री फिल गर्छौँ हामीले पछि थिनिङमा। ल, फोर नेबर्स, फोर नेबर भनेको चाहिँ तलमाथि र दायाँ बायाँको पिक्सल। यसको फोर नेबर को को हो भन्दाखेरि यो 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 चारवटा हो, ठिक छ। फोर कनेक्टेड, यस राइट। तिमीले फोर कनेक्टेड, एट कनेक्टेड भनेर कति कति पढायो हो, त्यही कुरा हो। तर त्यसमा चाहिँ कन्भेन्सन अब डायगनललाई लिने नलिने भन्ने कुरा नि आउँछ होइन। तर यसमा चाहिँ फोर नेबर र डायगनल नेबर भन्ने कुरा त्यो छुट्टै हो। फोर नेबर भनेको चाहिँ तलमाथि र दायाँ बायाँ, डायगनल नेबर भनेको चाहिँ यो यसको डायगनलमा पर्ने नेबरहरू। सिम्पल हो, के यसमा के ठुलो कुरो छैन। यो चाहिँ एट नेबर भनेको चाहिँ union of four neighbour and diagonal neighbour। यदि डायगनल नेबर र फोर नेबरको युनियन लियो भने त्यसलाई हामीले के भनिन्छ? एट नेबर भनिन्छ। एट नेबर भनेको चाहिँ यसको सबै करस्पोन्डिङ वान युनिट त्यो डिस्टेन्समा भएको सबै पिक्सल्सहरूलाई हामीले के भनिन्छ? एट नेबर पिक्सल भनिन्छ। भनेपछि एक्स कमा वाइसँग यो सबै पिक्सलहरू कसरी कनेक्टेड छ? एट नेबर तरिकाले कनेक्टेड छ। यो केसमा हेर्छौँ भने यो एक्स why भन्ने पिक्सलसँग यो पिक्सल कसरी कनेक्टेड छ? एक्स why भन्ने यो सेन्टर पिक्सलसँग x comma y plus one भन्ने पिक्सल कसरी कनेक्टेड छ भन्दाखेरि फोर नेबर तरिकाले कनेक्टेड छ। यो केसमा हेर्छौँ भने डायगनल नेबर तरिकाले कनेक्टेड छ। ओके, भनेपछि यहाँ हेर, N8P, यसको नोटेसन चाहिँ कस्तो हुन्छ? एट नेबरलाई हामीले N8P भनिन्छ। यो पिक्सल, यो पी भन्ने पिक्सलको चाहिँ एट नेबर्स भनेर भन्न खोजेको। यो केसमा चाहिँ N4P भनिन्छ अथवा NDP भनिन्छ, डायगनल नेबर, फोर नेबर र एट नेबर। यो कुरामा केही कन्फ्युजन छैन। त्यो दुइटाको युनियन भनेको के हो? त्यो दुइटा सेटको युनियन भनेको चाहिँ एट नेबर हो। फोर र डायगनलको युनियन भनेको एट नेबर। अब यहाँ हेर, यो केसमा हेर है त, यो केसमा एकचोटि हेर। ल हेर, एकचोटि म इमेज बनाउँछु। 0 1 0 1 0 0 1 0 0 0 1 0 1 0 0 0। ल हेर, ल यो उसलाई हेर है त, त्यहाँ भएको नि यही हो। यदि यो पिक्सललाई हेर्छौँ भने योसँग फोर नेबर तरिकाले, 4 N4P तरिकाले कनेक्टेड भएको अरू कुन कुन पिक्सल्सहरू हो? यो वानसँग के एनएम हो, बाइसेक्सन, बाइसेक्सनै रहेछ ल। के तिमीहरूले पढेर आएको छौ? छोडाउ न यार केटा, आइपी पढाऊ, एनएम छोडिदेऊ। यो पिक्सलसँग कनेक्टेड भएको फोर नेबर कुन हो? पिक्सल, फोर नेबर पिक्सल कुन हो? यो मात्र हो, अरू कुनै छैन, ठिक छ। अनि यो नेबरिङ भन्दाखेरि यो कनेक्टेडनेस अथवा एडजेसेन्सी पढ्दै गर्दाखेरि यहाँ हेर, यसमा यो यो कनेक्टिभिटी अथवा एडजेसेन्सी भनेको एउटै कुरा हो। यो पढ्दै गर्दाखेरि जहिले पनि हामीले के ध्यान दिनुपर्छ भन्दाखेरि सेट हुन्छ कि एउटा सेट हुन्छ, भी इक्वल टु भन्ने एउटा सेट हुन्छ। यहाँ हेर, भी इक्वल टु यहाँनिर 1 छ, यहाँ भी इक्वल टु यहाँनिर 1 2 3 देखि 10 सम्म छ। यो के हो त भन्दाखेरि यो चाहिँ यतिसम्मको रेन्जलाई चाहिँ हामीले त्यो कनेक्टिभिटीको रूपमा लिन सकिन्छ भन्नु खोजेको। फर इक्जाम्पल अहिले हामीले हो यो इक्जाम्पल लिँदाखेरि हेर्छौँ हामीले कसरी यो के गर्ने, यो किन सेटको अर्थ के हो, यसको मिनिङ के हो भन्ने कुरा हेरिन्छ। अहिलेलाई चाहिँ के बुझ भन्दाखेरि अहिले चाहिँ तिमीले यसको लागि 4 नेबर भनेको यो पिक्सल हो, अनि यसको लागि 8 नेबर भनेको कुन पिक्सल हो, यो पनि, यो पनि अनि यो पनि। भनेपछि तिनवटा यो, यो र यो मिल्यो भने के हुन्छ, 8 नेबर हुन्छ।
कसरी सर बुझेन नि।
ओके ल हेर, यो पिक्सेलको 4 नेबर भनेको कुन हो, माथिको, राइटको, लेफ्टको, तलको, ठिक छ। 4 नेबर भनेको। यो पिक्सेलको डायगोनल नेबर भनेको कुन हो, डायगोनल नेबर भनेको यो एउटा, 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 एउटा। अनि 8 नेबर भनेको एउटा कुनै पिक्सेलको दुइटैको सम, माथि पनि हुने, डायगोनल पनि हुने, साइडमा पनि हुने, डायगोनल पनि हुने, तल पनि हुने, यता नि हुने, यता नि हुने, यता नि हुने, 8 नेबर, एउटा, दुईवटा, तिनवटा, चारवटा, 5 6 7 8। अब यो पोइन्टको लागि हेर्छौ भने यसको तल डायगोनल, डायगोनल सबै भनेको हो यो, यो, यो त सबै के छ, केमा पर्छ, 8 नेबरमा पर्छ नि त, त्यही भएर यसलाई 8 नेबर भनिन्छ। बुझ्यो सुरज? हो, त्यहाँ भनेको छ नि भी इक्वल टु भनेर, मैले यो कुरा आउँदैछ भी इक्वल टु 1 भनेर। भी इक्वल टु 1 भनेको हो यो मात्र पिक्सेललाई मात्र लिन पाइन्छ त्यो नेबरको रूपमा भनेर। यो यहाँ जे भ्यालु छ त्यसलाई मात्र लिन पाइन्छ नेबरको रूपमा, अरू भ्यालुलाई लिन पाइँदैन। ओके, अब हेर है त यो अर्को फिगरमा हेर, हो यो फिगरलाई हेर, यो फिगरको म यहाँ फिगर पहिला बनाउँछु। 81 त्यो 2 भन्ने पिक्सेलको चाहिँ हेर्दै गर त के हुन्छ होला, 4 नेबर के हुन्छ होला, त्यसपछि 8 नेबर के हुन्छ होला, हेर्दै गर त। म यहाँ बनाउँछु एकछिन गाइस, 2 मिनट। ल, अनि त्यसपछि 56 लास्टमा। ल अब हेर त यहाँ बी, यहाँ यसमा भी इक्वल टुको के के लेखाएको छ हेर त, 1 देखि 10 सम्म छ भनेर लेखाएको छैन। यो भी भनेको चाहिँ कनेक्टिभिटी सेट भन्छ कि, कनेक्टिभिटीलाई प्रोभाइड गर्न, कनेक्टिभिटी हुनको लागि अब हामीले यो चाहिँ डिग्री अफ फ्रिडम जस्तो हो कि, 1 देखि 10 सम्मकोलाई चाहिँ हामीले लिन पाइन्छ कनेक्ट गर्नको लागि भन्नु खोजेको। 8 neighbour 10 8 3 10 8 3, nice. 4 neighbour 0 हो, मस्किँदै अझ। ल हेर, 2 भन्ने पिक्सलको लागि के के हो, यसको 4 नेबर जम्मा एउटा मात्र छ 3, किनकि यस्तो एलिमेन्ट मात्र लिन पाइन्छ हामीले, यस्तो इन्टेन्सिटी, यस्तो पिक्सल मात्र लिन पाइन्छ हामीले जसको इन्टेन्सिटी भ्यालु चाहिँ यो कनेक्टिभिटी सेटमा पर्छ। यसलाई हामीले के भनिन्छ, कनेक्टिभिटी सेट। कनेक्टिभिटी सेटमा पर्छ भने त्यसलाई मात्र हामीले के गर्न पाइन्छ, लिन पाइन्छ। यो केसमा 4 नेबर कुन छ, N4P कुन छ, अथवा N42 भनौँ न, N42 कुन छ, 2 को लागि 4 नेबर कुन कुन हो सेट, त्यसको के भन्छ 3 मात्र भन्छ, अरू कुनै भन्दैन। अब NDP कुनै भन्छ, डायगोनल नेबर कुनै भन्छ 2 पिक्सलको लागि भन त, 2 पिक्सलको लागि के अरे डायगोनल नेबर कुनै भन्छ, त्यो सेटमा के के पर्छ, कुन कुन भ्यालु आउँछ होला?
भन्ने पिक्सेल अथवा टूको लागि, होइन, डी टूको लागि 8 र 10, नाइस। किनकि डायगोनल भनेको यो यो यता यता हो, चारवटा एलिमेन्ट पर्न सक्छ, तर यो एलिमेन्ट 200 छ, यो सेटमा पर्दैन, यो एलिमेन्ट 45 छ, यो सेटमा पर्दैन, यो 8 र 10 मात्र पर्छ, त्यसैले यहाँनिर 8 र 10। यदि 8 नेबरको कुरा आउँछ भने 8 neighbour of 2 is call to, थाहा भइहाल्यो तिमीलाई, 3 पनि हो, 8 पनि हो, 10 पनि हो। अनि यदि 4 नेबरको कुरा गर्छौ भने 4 neighbour of 2 is call to 3 मात्र। अनि यो दुइटाको युनियन भनेको के हो? 8 नेबर हो। त्यही भएर डायगोनल नेबर र सरी डायगोनल नेबर र फोर नेबरको युनियन भनेको चाहिँ के हो? 8 नेबर हो कि। ओके, यहाँसम्म तिमीले बुझ्यौ होइन? अब लास्टको कुरा आउँछ एम एडजेसेन्सी। लास्टमा कुरा आउँछ यो भनेको एउटा के भयो, आउनु भएको थियो, मलाई थाहा भएन यार। अब के इटरीदेखि झापा लेखेर चाहिँ यहाँ के हो, एम एडजेसेन्सीको कुरा आउँछ भने हेर है त, लेख्छु पहिला 0 0 1, अर्को भनेको 0 1 1 0 1 0 0 0 1 0 1 1 0 1 0 0 0 1 0 1 1 0 1 0 0 0 1। ल अब एम एडजेसेन्सीको कुरा गरौँ। हेर यसको नाम त एम एडजेसेन्सी। एम एडजेसेन्सी भनेको चाहिँ याद गर, एम एडजेसेन्सी केही पनि होइन खास गरी, this is the multiple adjacency, multiple adjacency भने मतलब combination of many adjacency is called to M adjacency. यहाँ हेर, यो पिक्सेलको हेर, यो पिक्सेलको यो कुन एडजेसेन्सी हो, यो कुन एडजेसेन्सीमा पर्छ यो 1 भन्ने भ्यालु, यो 1 भन्ने पिक्सेलको लागि यो माथि हो, यो पिक्सेल कुन एडजेसेन्सीले धान्छ, कुन कुन एडजेसेन्सीले धान्छ, एउटा 4 एडजेसेन्सीले धान्छ, एउटा 8 एडजेसेन्सीले धान्छ। भनेपछि यो 4 एडजेसेन्सी पनि हो, एम एडजेसेन्सी पनि हो। यो पिक्सेल चाहिँ कुन एडजेसेन्सी हो? डायगोनल एडजेसेन्सी मात्र हो। त्यसरी डायगोनल एडजेसेन्सी, डायगोनल एडजेसेन्सी मात्र, यो अरू कुनै हुँदैन। यो पिक्सेल कुन हो? डायगोनल एडजेसेन्सी मात्र हो। भन्छ कि यो पिक्सेललाई कसरी कसरी कनेक्ट गराउन सकिन्छ उसको वरपरसँग, अब हेर है त, यो पिक्सेललाई कसरी कनेक्ट गराउन सकिन्छ, एउटा यो यसरी यसरी अनि यसरी, एउटा यो भयो। अर्को कसरी कनेक्ट गर्न सकिन्छ, एउटा योसँग अनि यसको चाहिँ 4 डायगोनल भनेर योसँग, त्यसपछि बल्ल यो चाहिँ डायगोनलसँग। 8 नै हुन्छ, मैले लेखिसकेँ 8 नै हुन्छ भनेर है सबै। ओके, अब हेर, मेन तिमीले ध्यान दिनु पऱ्यो के भन्दाखेरि यदि कुनै एउटा पिक्सेल 4 डायगोनल 4 एडजेसेन्सी, यसको मेन पोइन्ट भनेको किनभने एम एडजेसेन्सी बनाउनुको लागि मल्टिपल तरिकाले कनेक्ट गर्न मिल्छ, तर कुन तरिकाले कनेक्ट गर्ने भन्ने कुरा मात्र हो। एम एडजेसेन्सीको लागि तिमीले जहिले पनि के गर, एउटा कुनै पिक्सेलको 4 एडजेसेन्सीसँग पनि कनेक्ट भइरहेछ र 8 एडजेसेन्सीसँग पनि कनेक्ट भइरहेछ भने तिमीले जहिले पनि प्रिफर गर्छौ 4 एडजेसेन्सीलाई। 4 एडजेसेन्सी हुँदा हुँदै तिमीले 8 एडजेसेन्सी बनाउन जाँदैनौ। किन हामीले एम एडजेसेन्सी किन पढ्नु पर्यो, एम एडजेसेन्सी किन पढ्नु पर्यो, वाइ भनेर यदि क्वेसन आउँछ कसैले, यदि कसैले क्वेसन मिलाछ यदि सोध्छ भने किन भन्दाखेरि एउटा पिक्सेलको अरू नेबरिङ एलिमेन्टसँग धेरै किसिमको रिलेसनसिप हुनसक्छ। एउटा 4 एडजेसेन्सी हुनसक्छ, एउटा 8 एडजेसेन्सी हुनसक्छ, एउटा डायगोनल एडजेसेन्सी हुनसक्छ। फर इक्जाम्पल यो 1लाई तिमीले 8 एडजेसेन्सीसँग कनेक्टेड छ योसँग भनेर भन्न पनि सक्छौ होइन, के अरे डायगोनल एडजेसेन्सीसँग कनेक्टेड छ भनेर भन्न सक्छौ। तर अर्को यसको फर्म के पनि हुनसक्छ, यो त 8 एडजेसेन्सीसँग पनि त कनेक्टेड छ नि, कुन चाहिँ प्रिफर गर्ने त नि भन्दाखेरि जहिले पनि 4 एडजेसेन्सी ओभर 8 एडजेसेन्सी, 8 एडजेसेन्सी र 4 एडजेसेन्सी चुज गर्नु पऱ्यो भने तिमीले 4 एडजेसेन्सीसँग तिमीले कनेक्ट गराउँछौ र डायगोनल एडजेसेन्सी र 8 एडजेसेन्सीसँग तिमीले कम्पेयर गर्नु पऱ्यो भने तिमीले डायगोनल एडजेसेन्सीसँग तिमीले कम्पेयर गराउँछौ, किनकि त्यसमा सेटको इलिमेन्ट साइज, सेट साइज सानो हुन्छ। सेट साइज सानो हुनु भनेको अहिले पो हामीले जब 4 बाई 4को इमेजमा, 3 बाई 3को इमेजमा काम गरिरहेछौँ, पछि त 1024 बाई 927को इमेजमा काम गर्नुपर्छ। त्यो टाइममा हरेक पिक्सल सकेसम्म 8 एडजेसेन्सीसँग कनेक्ट हुन खोज्छ, त्यो बेलामा हामीलाई काम लाग्दैन। भनेपछि चाहिँ मेन ध्यान दिनुपर्ने भनेको एम एडजेसेन्सीमा अरू के बुझ्नु पर्दैन, मल्टिपल एडजेसेन्सी हो। एउटा कुनै पिक्सलको अरू पिक्सलहरूसँग धेरै तरिकाले सम्बन्ध हुनसक्छ। त्यो मध्ये छान्ने भनेको हामीले जहिले पनि 8 एडजेसेन्सी र 4 एडजेसेन्सी दुवै हुनसक्छ भने हामीले 8 एडजेसेन्सीलाई बढी फोकस गर्छौँ, सरी 4 एडजेसेन्सीलाई हामीले बढी फोकस गर्छौँ र डायगोनल एडजेसेन्सी र 8 एडजेसेन्सी छ भने हामीले डायगोनल एडजेसेन्सीमा हामीले बढी फोकस गर्छौँ, त्योबाट हामीले बनाउन ट्राई गर्छौँ। यति नै हो यसको कुरा, एडजेसेन्सीको कुरा। यसको यहाँ हेर, हामीले जहिले पनि 4 एडजेसेन्सीलाई बढी फोकस गरिन्छ, त्यसपछि त सिद्धियो। त्यसपछि यति गरिसकेपछि हाम्रो यो रिलेसनसिपको कुराहरू सिद्धियो। अब हामीले इमेज प्रोसेसिङको एकचोटि स्लाइड हेरौँ। यहाँसम्म ठिक छ केटा हो, यो एम एडजेसेन्सी 4 एडजेसेन्सी कुरा ठिक छ, सजिलो कुरा हो, धेरै गाह्रो कुरा केही नै होइन। ले पर्न सकेन भने 4 एडजेसेन्सीले सकेन भने सक्यो, 4 एडजेसेन्सीले सकेन भने 8तिर जाने, डायगोनलले सकेन भने 8तिर जाने। तर डायगोनल हुँदा हुँदै चाहिँ हामीले के नगर्ने, 8 एडजेसेन्सीको त्यो भर नपर्ने, किनकि सेट साइज ठुलो हुन्छ, कम्प्लेक्सिटी बढ्छ। त्यसपछि यस सुरुमा त्यसलाई प्रिफर गर्ने, भएन भने चलेगा। ल एकचोटि चाहिँ म अब के गर्छु भन्दाखेरि सकेसम्म राम्रै खोज्ने नत्र त भने हो, त्यही हो, त्यही। ल अब यो चाहिँ इमेज कम्प्रेसन गर्दाखेरि के इफेक्ट भनेको छ हाम्रो कोर्समा पर्दैन, तैपनि एक्चुअली इमेज कम्प्रेसन गर्दा के हुन्छ भन्दा हिस्टोग्रामको थिनिङ हुन्छ क्या, यसलाई थिनिङ भनिन्छ, हिस्टोग्राम थिनिङ भन्छ यसलाई। हिस्टोग्राम थिनिङ भनेको हिस्टोग्रामको सबै इन्टेन्सिटीहरूलाई लिख्दैन र के छानेर मात्र लिन्छ, किनकि यो त बढी डिटेल्स आयो यसमा यदि भनेर तिमीले कम्प्रेसन भनेको के हो र, म्याक्सिमम् डिटेल्सलाई हटाएर इमेज बुझिन सक्ने मात्र बनाएर छोड्ने होइन, अनि म्याक्सिमम् डिटेल्सलाई हटाएर तिमीले बुझिन सक्ने मात्र बनाएर छोड्ने, यसको प्रोपर्टी हेरेर बुझ्न सकिन्छ, बुझ्न चाहिँ सकिन्छ, तर यसमा ओभर डिटेल चाहिँ छैन, ओभर डिटेलिङ छैन, जुम गरेर हेऱ्यो भने पिक्सेल फाट्छ भन्ने कुराहरू त हो नि, त्यही कुरा हो। यसलाई चाहिँ अब यो चाहिँ हाम्रो उसमा के अरे कम्प्रेसन पढ्दाखेरि छुट्टै च्याप्टर आउँछ त्यो। अब यहाँ चाहिँ इमेज दियो यो, किनकि यो अरू नै युनिभर्सिटीको स्लाइड हो होइन, हामीले म्याटल्याबबाट गर्छौँ भने उनीहरूले इमेज दिएबाट गरिरहेछन्, पाइथनबाट गर्दा नै हुन्छ। अब यो चाहिँ कुरा पढौँ, यो त्यो बिनिङको कुरा पढौँ। तिमीहरूले बिनिङ भनेर कतै पढाएको छौ होइन, याद गर तिमीहरूले बिनिङको कुराहरू स्ट्याटिस्टिक्समा अथवा कतै पढाएको छौ होला। बिनिङको टर्म मात्र सुनेर भन, यदि भन्न खोज्छ त बिनिङ तिमीहरूले कतै पढाएको छौ कि छैन भनेर, छैनौ। बिनिङ भनेको कस्तो भन्दाखेरि हेर है, हेर यदि तिमीले अहिले के गरिरहेको छौ भन्दाखेरि 0 1 2 3 4 5 6 7 8 9 यसरी 256सम्म गएको छ। र हरेक इन्टेन्सिटी भ्यालु फर इक्जाम्पल त्यो जिरोको के अरे हिस्टोग्राम हेर्छौ भने 0 कतिसम्म आएको छ, हिस्टोग्राम 5 छ। 1को हिस्टोग्राम हेर्छौ भने 1को हिस्टोग्राम 7 छ। 2को हिस्टोग्राम हेर्छौ भने 2को हिस्टोग्राम 9 छ। मतलब हिस्टोग्राम भ्यालु ठुलोलाई सानो बनाउने भन्दा पनि हेर न बुझ, यो 3को हेर्छौ भने फर इक्जाम्पल 5 आएको छ। अब हामीले के गर्छौँ भन्दाखेरि यसरी हेर्छौँ भने फर इक्जाम्पल धेरै इन्टेन्सिटी छ भने फर इक्जाम्पल यहाँनिर तिमीले अहिले पो तिमीले जम्मा 8 बिटको 8 बिट के ल्याएको छौ, एउटा पिक्सल रिप्रेजेन्ट गर्नको लागि 8 बिट लिइरहेको छौ होइन। यदि तिमीले हाई बिट पर पिक्सलको इमेज लियो भने फर इक्जाम्पल 16 बिट पर पिक्सलको इमेज लियो भने तिमीसँग टोटल कतिवटा इन्टेन्सिटी हुनसक्छ, 2 को पावर 16 वटा इन्टेन्सिटी हुनसक्छ। जसरी 8 बिट लिँदाखेरि 2 को पावर 8 वटा इन्टेन्सिटी थियो नि, यो भनेको 256 वटा हो नि। त्यसरी 16 लियो भने 2 को पावर 16 भनेको कति हुन्छ, अब याद गर कति धेरै ठुलो इमेज बन्छ।
अनि त्यो सबै ठुलो इमेजको इन्टेन्सिटी भ्यालु भर्न सक्दैन होला कि, त्यति रेन्जको ग्रे स्केल बनाउन गाह्रो हुन्छ होला कि। याद गर न, तिमीले 0देखि 7सम्मको ग्रे स्केल बनाउन कति कसरी सजिलो हुन्छ? 65,535, ठिक छ, ओके नाइस। 0देखि 7सम्मको इन्टेन्सिटी हेर, कालोबाट यसरी, यो कालोबाट बिस्तारै के भइरहेछ, बिस्तारै सेतोतिर गइरहेछ। यो भनेको 1 हो, 2 हो, 3 हो, 4 हो, 5 हो, 6 हो, 7 होला। यसरी यो भनेको कम्प्लिटली कालो हो, यो भनेको हल्का कालो। यसरी के हुन्छ, यस्तो सेडिङ हुँदै गएर कहाँतिर गएको छ, व्हाइटतिर गएको छ। यसरी जति धेरै भ्यालु राख्छौ त्यति त्यो डिटेलिङ त आउँछ, तर धेरै भयो भने 65,500 कालोदेखि सेतोसम्मको रेन्जलाई तिमीले 65,000वटा के अरे सानो सानो टुक्रामा त्यो बनाउनु त गाह्रो पर्छ नि त है। यतिमा रिस्क्याम नगर त केटा च्याटमा। भनेपछि तिम्रो अहिलेको यो 16 बिटको कुरा आउँछ भने 65,536 हो। यत्रो यत्रो इन्टेन्सिटी त्यो के अरे लेभल बनाउनु त गाह्रो पऱ्यो नि। हेर न यहाँ 65,536, यहाँ न्युटन ऱ्याप्सन मेथड छ फेरि। यहाँबाट 0बाट 65,535 आउँछ फेरि। अब यो केसमा चाहिँ किनकि 0बाट गरिसकेपछि यहाँनिर कालो, यो भनेको टोटल सेतो, यत्रोमा बनाउनु त गाह्रो पर्छ नि तिमीलाई। त्यही भएर के गर्छौ तिमीले अब बिनिङ गर्छौ भने मतलब 0 1 2 3 4 5, यो पाँचवटैलाई के मान्ने तिमीले अब एउटै मानिदिने, यसलाई के मानिदिने, 0 मानिदिने। अब 6 7 8 9 10लाई तिमीले के मान्छौ, 1 मान्छौ। बिन साइज के भयो, यति भइसकेपछि तिमीले के गर्यौ त भन्दाखेरि लार्ज एमाउन्ट अफ इन्टेन्सिटी रेन्जसँग तिमीले खेल्न पर्दैन, ठिक छ। 0देखि 5को सबैको इन्टेन्सिटी लेख, जोडेर के गरिदियो यो सबै जिरोमा। अब अपडेट, यसको अपडेट भर्सन कस्तो हुन्छ, यसको अपडेट कस्तो हुन्छ यहाँ हेर, यसको अपडेट कस्तो हुन्छ, 0 0 1 2 भयो। अब यो चाहिँ नयाँ भयो होइन, 0 1 2 गरेर यसरी त्यो जिरोमा के हुन्छ त, सबै प्रिभियस 0देखि 5सम्म सबैको हिस्टोग्राम भ्यालु जोडिन्छ, 5 + 7 + 9 + 5 प्लस यो पनि 5, यो पनि 5 होला, यो पनि 5 होला, ल 5 + 7 + 9 + 5 + 5 + 5 सबै गरेर कति आउँछ, जति आउँछ त्यति यहाँ लिएर राख्छ तिमीले। यस्तो खाले हिस्टोग्राम बनायो भने यसलाई के भनिन्छ, हिस्टोग्राम बिनिङ भनिन्छ। बिनिङ भनेको यो चाहिँ जोडेको कति आउँछ हेर त, 9 7 16, 16 5 21, 21 र 15, 21 10 31, 31 5 36, 36 आउँछ यहाँनिर, राइट? बुझ्यो? यो भयो बिनिङको कन्सेप्ट। अब आज यति गरौँ होला। यो चाहिँ लार्ज हिस्टोग्राम हुन्छ भनेर चाहिँ के गरेको भने हिस्टोग्राम साइज ठुलो हुन्छ नि त। ए भगवान्, ठिक छ, बुझेछ आजको के प्रब्लम छ ए बिनिङसम्म? एकदम बुझेको बुझेन हौ, एकदम त एकदम भनेर हुन्छ। यहाँ हेर, अब 32 बिटको छ भने हेर न, 32 बिट छ भने यतिवटा के हुन्छ, कलम हुन्छ क्या, यति हिस्टोग्रामको साइज यति हुन्छ, कति हो यो भने म त गर्न नै आउँदैन, त्यतिवटा कलम हुन्छ यो। अनि त्यत्रो हिस्टोग्राम बनाइरहेछ भने, अहिलेको नम्बर याद राख है, कति हो त्यो नम्बर याद राख, त्यो याद पनि हुने नम्बर होइन त्यो। हिस्टोग्राम बनाइरहेछ भने तिमीले के भन्छ, 0देखि कहाँसम्म जान्छ अरे यो, कति थियो नम्बर, 4 2 9 4 9 6 7 2 9 6 यत्रो जान्छ यहाँ, यो यहाँसम्म। अनि साइज कत्रो हुन्छ यसको, कत्रो साइज हुन्छ यो बढेर। न्युमेरिकल आयो भने त नाच्ने हो कि, अनि न्युमेरिकल आउँछ भने किन नआउने र, न्युमेरिकल आउँछ, मजाले आउँछ। अब यसको यहाँ यो फर्म छ, तिमीहरू हेर्ने भएर यो चाहिँ नयाँ हिस्टोग्राम is called size, यतिदेखि यति रेन्जसम्मको इन्टेन्सिटी सबैको सम भनेको के हो, सबै इन्टेन्सिटीको जोडेर यतिसम्म यति इन्टेन्सिटी भएको बुझ है। Intensity of U comma V, for example यो एआईदेखि एआई प्लस 1, अहिलेको हाम्रो केसमा 0देखि 5 जोडे जस्तो, त्यो 0देखि 5को रेन्जमा छ भने त्यसको सबै इन्टेन्सिटीको सम जोड्यो भने के आउँछ, नम्बर अफ साइज सब नम्बर अफ पिक्सल जोड्यो भने के आउँछ, हाम्रो बिनिङ गरिसकेपछि के हाम्रो कुरा आउँछ। अब कतिवटा बिन साइज, कति बिन साइज हुन्छ भन्ने कुरा चाहिँ अब कतिवटा पिक्सल छ, कतिवटा बिन लिन्छु भन्ने कुरा अनुसार एउटा बिनको साइज आउँछ कि। ल यो भयो, आजलाई यति गरौँ, के छ भने सोध्नु नत्र भने।